नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथा रहेको छ कथाकार गोबिन्द बहादुर गोठालेज्यूको कथा कृष्णे र खुकुरी। दलबहादुरले एउटा नयाँ खुकुरी भर्खर मात्र किनेर ल्याएको थियो। कृष्णको अघिल्तिर दाबबाट सर्र झिकेर नङले धारमा टिङटिङ गरेर जाँच्यो अनि हातको रौँ खौरियो। कृष्णले सशङ्क दृष्टिले दलबहादुरको हरेक क्रिया अनुहार ख्याल गरेर आँखाले निहारिरह्यो। दलेले भन्यो, यो खुकुरी कमको छैन, 3 रुपियाँले सस्तैमा पाएको हुँ। यति भनेर खुकुरीलाई उचाल्यो र खसी काट्ने कल्पना गर्यो। कृष्णको कल्पना नजिकै अलि माथि चमचम चम्कने खुकुरी काटु काटु भने झैँ झुलिरहेको थियो। कृष्णे डरले निलो भयो र दलेको आँखामा दृष्टि राख्दै पछि पछि सर्दै गयो। दलेले सगर्व उसको मुख हेर्यो। अहिलेसम्म उसले कति खसी काटिसक्यो कति, तर अझसम्म सबै एकै चोटमा छ्याक छिनेको छ। दलेले खुकुरी छरेपछि मात्र कृष्णको मन एकदम हलुङ्गो भयो। ऊ शर्मायो। दलेले उसको मनको भाव बुझ्यो कि भनेर उतिर हेर्यो, तर दलेको अनुहारले केही झल्काएन। ऊ आफ्नै वीरता तथा सन्तोषमा मस्त थियो। कृष्णे आफै एकचोटि हाँस्यो, दले पनि हाँस्यो। कृष्णले आफ्नो मनलाई दबाएर आफ्नो कायरपनलाई ठाकछोप गर्न खोजेर हात बढायो। दलेले उसको हातमा नाङ्गो खुकुरी राखिदियो। कृष्णले दलेले जस्तै धारमा टिङटिङ गर्यो। यसो गर्दा उसलाई औंला रेट्न मन लाग्यो। झटपट सम्हालिएर एकचोटि दलबहादुरतिर हेर्यो र खुकुरीलाई हावामा उल्टायो पल्टायो। दले धेरै टाढा थिएन। केही गरेर दलेको खप्परमा बजाइहाल्यो भने ऊ खुत्रुक हुन्छ। उसले आफ्नो सोचाइको ढल्काइलाई सोझो पार्यो र आफू हाँस्दै विचार गर्यो, यो त सोच्यासम्म पो के हुँदो हो। उसले फेरि आफ्नो नाडीको रौँ खौरन खोज्दा हात काट्न मन लाग्यो। खुकुरीलाई बल दिएर समात्यो। हातलाई मनको विरुद्ध अड्डी कसाउन खोजे झैँ तन्कायो। उसले फेरि आफ्नो कमजोरी अनुभव गरेर खुकुरी झटपट दलेको हातमा राखिदियो। आफ्नो कमजोरी देखेर हो कि दलेतिर हेरेर खिस्सा हाँस्यो र अकस्मात भन्यो, मलाई एक ठाउँमा जानुपर्ने, अबेर भयो, बिर्सिरहेको। यति भनेर दलेको वचनको प्रतीक्षा नगरी लामो लामो पाइला गरी हिँडिहाल्यो। दलबहादुर वाल्ल परेर हेरिरह्यो, केही बुझ्न सकेन। बाटोमा कृष्णे आफूदेखि आफै शर्माउँदै हिँडिरहेको थियो। ऊ मानसिक विज्ञानलाई सोच्दै हिँडिरहेको थियो। केही गरेर दलेले बजाइहालेको भए उसको घाँटी चटक्कै छिनिन्थ्यो। हिर्काउन के बेर र मान्छेको मगज त हो नि, सट्कन के बेर छ र। हुन त दले र उसमा केही रिस राग छैन, तैपनि उसले काट्छु भनेर हिर्काउँदैन। खुकुरी नै यस्तो चिज, यो हातमा परेपछि कसैमाथि बज्रन खोज्छ। फेरि उसको पनि आफैमाथि के विश्वास र। जब खुकुरी समातेको थियो आफ्नो घाँटी सेरुला भन्ने डर भएको थियो। मान्छेको ज्यान त हो नि। एकैचोटि खुकुरीको सानै मात्र मार परे पनि गयो। मान्छे भन्ने जातै निर्धो। तर दलेलाई केही छैन। दाँतबाट खुकुरी गोजीबाट सुर्ती झिकेझै झिक्छ, खेलौना खेलाइझै खेलाउँछ, मुला काटेझै खसी काट्छ, खुकुरी धुन्छ, फेरि राख्छ। यहाँ पुगेपछि उसको विचार रोकिन्छ। ऊ खुकुरीदेखि परे बस्छ। खुकुरी हातमा लिएर खेल्नेको अघिल्तिर ऊ जाँदै जाँदैन। खसी काटेको ठाउँमा खुर्कन पनि ऊ जाँदैन। क्या हो क्या हो, खसी काट्ने मान्छेले खसी काटिसकेपछि हत्याको जोसमा आएर मान्छे नै काटिहाल्यो भने ऊ चक्कु समेत लिँदैन। चक्कु हातले खेलाए कि उसलाई के हुन्छ के। मान्छेको प्राण लिनलाई एउटा सानो चक्कु नै पर्याप्त छ। उसले एक दिन दुईजना लाठे लाठे मान्छेहरूको कुटामारी देख्यो। एउटा हेर्दै झन्डा मान्छेले पटुकामा खुकुरी घुसारी राखेको थियो। अर्कोसित केही थिएन। झगडा एउटा सानो कुराबाट सुरु भएको थियो र कुरै कुरामा त्यसले ठूलो रूप लियो। झन्डा मान्छेसित खुकुरी थियो। कृष्णे सास रोक्दै डराउँदै कुनै भीषण काण्डको प्रतीक्षामा थियो। त्यो झन्डा मान्छेले पक्का पनि खुकुरीले भिताउनेछ, पक्का पनि यहाँबाट भाग्नु भेस। तर उसलाई अझै भीषणताको मोहनी शक्तिले खिचिरहेको थियो। ऊ भागेन, तर झन्डा मान्छेले पनि हात र लात बाहेक अरू केही चलाएन। खुकुरीको त वास्तै गरेन, मानौ त्यो खुकुरी उसित छैन। हेर्दा हेर्दै झगडा सामसुम भयो। अरू मान्छे बीचमा आएर कुरा छिनिदिए। कृष्ण बिस्तारै पसलको पेटीमा टाउको झुकाएर सोचिरहेको झन्डा मान्छेतिर आफै आफ पुग्यो र अझ मान्छे र केटाकेटीको पंक्तिमा उभिएर त्यसको अनुहार निहारिरह्यो। त्यसको अनुहार राम्रो थिएन। ठाउँ ठाउँमा घाउको खत थियो। ज्यादा घामपानी र परिश्रम गरेकाले अनुहार गहुँ गोरो भए पनि कालो देखिन्थ्यो। पिँडालु जस्तो नाक र आँखा मझौला, न ठुला न साना, तैपनि आँखामा तीव्रता थियो। उसको आकर्षण शक्तिले नै उसको अनुहार झण्ड थियो।
केही बेरपछि अरू मान्छे एक एक गर्दै गए, तर कृष्णे उसको अघिल्तिर गएर बस्यो र कुरा गर्न थाल्यो। होइन, के कुरामा यस्तो झगडा उठेको? त्यस मान्छेले एकछिन उसलाई हेरिरह्यो र शर्माउँदै हाँस्दै भन्यो, त्यस्तै सानो कुरामा। त्यो मान्छेको मिजासै यस्तो, रिस उठिहाल्ने। अहो, तपाईँको झगडा हेर्दा त के के बित्न हुन्छ भन्ठानिरहेको। हँ, त्यस्तो भनेर मान्छे हाँस्न थाल्यो। म त तपाईँसित खुकुरी छ र खुकुरी झिकेर छप्काउनुहुन्छ कि भन्ठानिरहेको। आ, त्यस्तो कहिले भनेर फेरि हाँस्न थाल्यो। के छ र रिस उठेको बेलामा? त्यसो त हो, रिस उठेको बेलामा मान्छेले आँखा देख्दैन, तैपनि म आँखा देख्छु। त्यो त मूर्ख बुद्धु नभएको हो जो बिना सिद्धि रिस उठ्यो भन्दैमा खुकुरी चलाउँछ। मनलाई अठ्याउन नसक्नेले खुकुरी भिड्दै नभिड्नु। कसलाई थाहा छ मनलाई अठ्याउन सक्छु सक्दिन भनेर थाहा पाउनुपर्छ। त्यसैले त भन्छु विवेक बुद्धि नहुनेले खुकुरी भिड्नु हुँदैन भनेर। हुन त त्यससित खुकुरी थिएन, मैले खुकुरी झिकेर काट्या भए काट्या काटे हुने। मलाई त ज्यान मार्ने कुराको वास्तै भएन। अहिले तपाईँले भनेर पो केही गरिन, नत्र म पनि देखाइदिने थिएँ। आफ्नो त ज्यान बचाउनै पर्छ। हतियार भनेको त आफूलाई बचाउनलाई, अर्कालाई बजाउनलाई, चोर डाकुसित भेट्नलाई, अरू काम गर्नलाई पनि। दाउरा चिर्नु, रुख काट्नु। कृष्णले डराउँदै अन्कनाउँदै सोध्यो, खुकुरी हातमा लिएपछि काटु काटु जस्तो लाग्दैन? यति भनेर ऊ चुरोट किन्न पसलभित्र पस्यो। त्यो अर्को मान्छे प्रश्नलाई बुझ्न नसके झैँ टोल्याएर हेरिरह्यो। ताजुब भएर आँखाले कृष्णको अनुसरण गरिरह्यो। कृष्णले चुरोट ल्याएर उसलाई एउटा दियो, भन्यो, अँ भन्नुहोस्। अर्कोले चिउँडोमा हात राखेर भन्यो, अँ हुँदो रहेछ। केही बेर चुप भएर उसले भन्यो, अहिले त हुँदैन, पहिले हुन्थ्यो। खुकुरी खेलाउँदा बाआमाले केटाकेटी हतियार नचला भन्न छाडेपछि खुकुरीले दाउरा काट्थे, ढुङ्गा काटेर भुत्ते पारिसक्थे। कहीँ खसी राँगो काट्न लागेको छ भन्ने सुन्न साथ दौडिँदै पुग्थे र बिन्ती भाउ गरेर आफै काट्थे। नचिनेको कहिल्यै छैन। अब त बानी भइसक्यो। खुकुरी आफ्नै आङको केही हो कि भने जस्तो लागिसक्यो। बानी नभएसम्म हो। खुकुरी भिड्ने बानी हुनुपर्छ। यो कुरा उसको मगजमा टक्कर खाइरह्यो। निर्दो मान्छे हतियारदेखि डराउँछ, बलियो मान्छे डराउँदैन। हतियारदेखि नडराउनलाई हतियार समात्ने बानी हुनुपर्छ। हतियार खेलाएर नै आफू बलियो हुनुपर्छ। आफ्नो मन बलियो तुल्याउनुपर्छ। कहीँ वनको बाटो जानु पर्यो भने जन्तुको डर हतियार नभई कहिले हुन्छ? आजकल कलिजुगी संसार, एक पैसाको लागि मान्छे ज्यान मार्छ। जताततै चोर डाका लागेको छ। केही गरेर डाका लाग्यो भने हेराहेरै मर्ने। उसलाई एउटा असल खुकुरी किनेर भिड्न मन लाग्यो। बिस्तारै बानी भएर जान्छ। यस संसारमा डराएर साध्य छैन। किनु नकिनु गर्दा गर्दै एक दिन त उसले साँच्चै नै किनेर ल्यायो। नयाँ खुकुरी चट्ट परेर चमचम चम्केको थियो। त्यसको मार ठाउँमा पर्यो भने कुनै चिज पनि बस्दैन। अब ऊ यसले खसी काट्छ। खसी काट्न डराउने छैन। उसलाई सन्तोष हुँदै आयो। अब ऊ कायर हुने छैन। खेलाउँदा खेलाउँदै झटपट उसले फेरि दाबभित्र राख्यो र विचार गर्यो, पख अहिले बानी भएको छैन, बिस्तारै बानी गर्दै लैजान्छु। यति सोचेर उसले काठको सन्दुसमाथि यसलाई राख्यो र एकछिनसम्म हेरेर कोठाबाट बाहिर निस्क्यो। केही बेरपछि हतपत भित्र आयो र खुकुरीलाई बाकसको तल लुकायो अनि हाँस्दै सोच्यो, म पनि कस्तो मान्छे, यस्तो चिज पनि त्यसै सबैले देख्ने गरी राखी छाड्ने, कोही आएर चलाइहाल्ला हतियार भन्ने कुरा। रात पर्यो, चारैतिर सामसुम हुँदै जान लाग्यो। उसले फेरि खुकुरी झिकेर बाकसमाथि राख्यो। अलि टाढै बसेर ताकिरह्यो। नसमाते पनि पहिले हेर्ने बानी गर्नुपर्छ। उसकी स्वास्नी कामधन्दा सिद्ध्याएर कोठाभित्र आई र उसको अघिल्तिर बसी मुस्कुराएर उसको घुँडा हल्लाउँदै भनी, के एक्लै बसेर गौट गरिरहनु भएको, के गौट गरिराख्नु भएको भने? उसले लाज मानेर भन्यो, केही होइन, त्यसै। अँ, तेरो के रे? के तेरो चोलो च्यातिएछ? अँ भन्नुहुन्छ, एउटै चोलो कति अट्छ त? यति भनेर उसले घुँडालाई सकेसम्म फेरि बलले हल्लाएर हाँसेको आँखाले हेरेर भनी, आ जानु सुत्नुहोस्, भोलि बिहान अबेर उठ्नलाई। उसले झर्केर भन्यो, जान त गएर सुत, मलाई निन्द्रा आएको छैन। अँ, मलाई मात्रै निन्द्रा आएको छ त। एकछिनपछि उसले फेरि भनी, के हेरिरहनु भएको त्यहाँ? ए, खुकुरी किनेर ल्याउनु भएको? केही उत्तर आएन। उसले फेरि भनी, बिनासित पैसा खर्च गरेर। तँलाई के थाहा, चुप लाग्न। के के न पुरुषार्थ गर्नलाई किन्नु भएको होला। आ चुप लाग। स्वास्नीले झर्केर भनी, आ छाड, यस्तासित बकमफुस कुरा गरेर म त चोलो सिउँछु। यति भनेर चोलो फुकालेर सियो धागो झिकेर उद्रेको ठाउँमा टाउको झुकाएर घाँटी तन्काएर सिउन लागि। कृष्णलाई खसी काट्ने बखतको स्मरण भयो। खसीको घिच्रो तन्काएर तानेको टाउको झैँ स्वास्नीको गोलो गोलो घाँटी तन्किरहेको थियो। उसका आँखा बराबर कहिले खुकुरीमा कहिले घाँटीमा परिरहेको थियो।
खुकुरी अचल भावले उसको हातमा आएर नाच्न उत्सुक भएझैँ थियो। केही बेरपछि अडबडाएर उठ्यो र स्वास्नीसित टाँसिएर बस्न पुग्यो। त्रस्त नेत्रले एकचोटि खुकुरीलाई ताक्यो। स्वास्नीले रिसाएको न्यु गरेर भनी, छाट्नुहोस्, सियोले घोस्ला भन्या, यति सिधाइदिउँ। तर उसले छाडेन। झन् जोडले उसलाई अँगालेर उसको घाँटीनेर लामो तातो सास फेरिरह्यो। बत्ती निभिसक्यो। झ्यालबाट जुन भित्र आएर कोठा उज्यालो थियो। चारैतिर चकमन्न, कतै केही आवाज थिएन। खालि कृष्णको कानमा सँगै सुतेकी स्वास्नीको मधुरो सुई सुई शब्द आइरहेको थियो। कृष्णलाई निन्द्रा थियो थिएन भन्न सकिँदैन, तर ऊ मनमा नै आफ्नो अघिको करतुत सम्झेर हाँस्यो। उसले विचार गर्यो, आफ्नो स्वास्नीलाई हुँ, त्यो त खालि मेरो मनको कैफियत हो, मान्छेले पनि यस्तो कहिले। त्यसो भए त आफू देखेर डराउने कुरै केही छैन, बानी गर्नुपर्छ बानी। ऊ आँखा नखोलेर राम्ररी निदाउन चाहन्थ्यो, तर निन्द्रा हो होइन हो होइन जस्तो भइरहेको थियो, किनकि सोचेको कुरा ऊ बिर्सिरहेको थियो र कानतिरको सुई सुई शब्द सुनि नै रहेको थियो। उसलाई च्वाट्ट एउटा विचार आयो, अहो, आजकल जताततै चोर लागेको छ, चोर्नेहरू त आजकल मान्छे मार्न त किन्चित मान्दैन, खुकुरी मैले त्यसै देख्ने गरी राखी छाडेको छु। यति सोचेर जुरुक्क उठ्यो र ढलमलाउँदै गएर खुकुरीको दाब समात्यो अनि ल्याएर तकिया मुनतिर घुसार्यो र सोच्यो, चोर आयो भने यहाँ छँदैछ नि, पिताइदिन्छु, आफूलाई मार्न आएपछि मार्नै पर्छ। अब ऊ निदाउन खोज्यो। निन्द्रा आयो आएन, आयो आएन, तर उसको आँखा पिरो थियो। स्वास्नीको तातो सास उसको गालामा परिरहेको थियो। उसले आँखा खोलेर हेर्यो अनि मुहाई खायो। उसले सोच्यो, उसको ज्यान के छ र, यति सानो घाँटी छिन्यो कि गयो। यति सोचेर उसले दुई हातले घाँटी नाप्यो। दुवै हातले बुढी औँला जोडेर गोल भएको घाँटीको सानो नापलाई हेरेर दङ्ग पर्यो। भन्यो, यति सानो, यति सानो। यति भनेर फेरि उसले एकचोटि घाँटीलाई मुहाई खायो। आ, सुत्न पर्यो। कृष्णले आँखा चिम्लियो। मान्छे जस्तो जे पनि गर्न बनाउन सक्नेको ज्यान लिने आफैले बनाएको खुकुरी। यति सानो चिज केही छैन, तैपनि बलियो बलियो मान्छेलाई ढाल्न सक्छ किन? मान्छे किन मर्छ यस्तो जाबो खुकुरीको अनाइले? मान्छे किन खुकुरी बनाउँछ? आफैलाई मार्न सक्ने खुकुरी किन? ऊ काम मात्र गर्न हुने, मार्न नहुने किन बनाउँदैन? किन? खुकुरीमा धार के हो? छोयो कि काट्छ किन? काट्यो भन्दैमा मान्छे किन मर्छ? किन? मान्छे किन यस्तो भयो? फलामको गर्दन किन भएन? किन? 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 प्रश्नहरू उसको मगजमा पलाकपुलुक गरिरहे। उसले यसको रहस्य थाहा पाउनै पर्छ। किन? ऊ जुरुक्क उठेर बस्यो र तकिया मुनतिरबाट खुकुरी झिक्यो। दाबबाट खुकुरी झिकेर नचायो, ताक्यो, निहार्यो, उचाल्यो। रहस्य उग्रे झैँ कहिले एकदम मन्द। म यसलाई यसरी माया गर्छु, तैपनि मैले बजाएँ भन्दैमा यो खुत्रुक हुन्छ किन? उसको हातबाट खुकुरी चिप्लन खोज्यो। यसले केही गरी केही भनी भने म यसलाई मार्न सक्छु, बजाउन सक्छु, म किन, कसरी? र ऊ हाहा गरेर हाँस्यो। उसको विभत्स हँसी निस्तब्ध कोठामा यताउता चक्कर खाँदै फैलियो अनि निस्तब्धता। जोइले निन्द्रामा हात बढाएर पोइलाई तान्न खोजे झैँ गरी अस्पष्ट स्वरमा भनी, ए यता। अब कृष्णको आँखा अजीब किसिमले टल्कियो, अजीब किसिमले चम्कियो। हेर्दा हेर्दै उसको उचालिरहेको खुकुरी स्वास्नीको घाँटीमा। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथाकार गोबिन्द बहादुर गोठालेज्यूको कथा कृष्णे र खुकुरी। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।